नमस्ते मेरो प्यारो साथीहरू, मेरो आफन्तहरू। आज म हजुरहरूलाई यो फोटोमा देखिरहनु भएको छ यो बिजनबारी भनेको तपाईहरुले नाम सुन्नुभएको होला, बिजनबारी बजार भनेर। बिजनबारी बजारको एउटा छुट्टै कहानी रहेछ है। तपाईहरुले यहाँ फोटोमा जति बिजनबारी सुन्दर देख्नुहुँदैछ है, बजार चट्टै मजाले बिचमा बसेको, साइड साइडमा डाँडाकाँडा हरियाली, डिग्री कलेज, यति मजाले बसेको जग्गा है, हेर्दा कति सुन्दर छ। बिजनबारी हेर्दा जति सुन्दर छ त्यति नै माया लाग्दो यसको इतिहास रहेछ, जो चाहिँ म तपाईहरुलाई छोटकारीमा बताउँछु इतिहास है। यहाँनिर तपाईहरुलाई म पहिला पोस्टर देखाउँछु पुरानो बिजनबारी। यो हेर्नुहोस्, हाम्रो बिजनबारीको इतिहासको बारेमा यहाँ लेखेको छ, तर यो अब सबै पढ्यो भने धेरै लामो पनि छ अनि त्यति बुझ्दैन पनि सानो भएर। हाम्रो बिजनबारीमा चाहिँ बिजनबारी नामकरण हुनुभन्दा पहिला घिर्लिङ चल्थेछ। जति बेला घिर्लिङ चल्थ्यो त्यति बेला बिजनबारी भनेर नामकरण भएकै थिएन रहेछ हाम्रो ठाउँको। त्यो घिर्लिङ चाहिँ बिजनबारीबाट माथि चुन्थुङ कमान देलबिर धुरा भन्ने ठाउँ छ, त्यहाँनिर एउटा स्टेसन बनाएको थियो। त्यहाँबाट फेरि खोला पारी सिङताम चिया बगान छ, सिङताम चिया बगानको गुदामटार भन्ने एउटा गाउँ छ, त्यहाँनिर अर्को स्टेसन बनाएको थियो। अनि त्यहाँबाट त दार्जिलिङ लान्थ्यो। त्यसरी चाहिँ सामानहरू पहिला ओसार्थेछ। त्यति बेला अब गाडीहरू चल्थेन, केही चल्थेन है, बाटोघाटो थिएन, त्यसले गर्दाखेरि चाहिँ अब सामानहरू त्यसरी लान्थेछ। अनि यो कसले सुरु गरेको थिएछ भन्दाखेरि चाहिँ म तपाईँहरूलाई बताउन चाहन्छु। त्यति बेला चाहिँ एकजना महारथी हुनुहुन्थेछ है, अब हाम्रो लागि त उहाँ पुर्खा भनौँ, अब जे पनि भनौँ, उहाँले गर्दा हाम्रो बिजनबारी छ अहिले है। उहाँ चाहिँ हुनुहुन्थेछ स्वर्गीय नागरचन्द गोयङ्क। उहाँले चाहिँ हाम्रो बिजनबारीको घिर्लिङ सुरु गर्नुभएको थिएछ। सबभन्दा पहिला चाहिँ उहाँले के गर्नुभएछ भने बिजनबारीमा चाहिँ पहिलादेखि नै सामानहरू बस्तीतिरबाट, सिक्किमतिरबाट, सिक्किमको दरमदिनतिरबाट, चारैपट्टिबाट सामानहरू त्यसरी आएर चाहिँ बिजनबारीबाट चाहिँ उकालो, सिङताम उकालो, चुन्थुङ उकालो मान्छेले डोकोमा सामान बोकेर लान्थे अरे। गोरुको छालाहरू भयो है, सुँगुरको जगरहरू भयो, मजिटो भन्नेहरू पाउँथ्यो पहिला। त्यस्तै त्यस्तो चिजहरू चाहिँ बजारमा बेच्नु लागिलाई चाहिँ बिचराहरूले, हाम्रो पुर्खाहरूले डोकोमा बोकेर जानुहुन्थ्यो अरे। अब इमेजिन गर्नुहोस्, तपाईँहरूले चिन्नुहुन्छ भने थाहा पनि छ होला, बिजनबारीबाट बजार दार्जिलिङ हिँडेर आउनु भनेको चाहिँ मामुली कुरो चाहिँ होइन। त्यो पनि अब हाम्रो पुर्खाहरू त पहिला खाली खुट्टै हिँड्थेछ है, खाली खुट्टै डोकोमा भारी बोकेर बिजनबारीबाट दार्जिलिङ आउनु भनेको मामुली कुरो चाहिँ होइन। यस्तै कुराहरू देखेर चाहिँ जो स्वर्गीय नागरचन्द गोयङ्क हुनुहुन्थ्यो, उहाँले चाहिँ त्यो स्थिति हेरेर चाहिँ जनताको भलोको लागि फेरि व्यापार वाणिज्यमा लाभ पनि हुने भनेर चाहिँ घिर्लिङ बनाउनु पर्छ भनेर चाहिँ उहाँले चाहिँ त्यहाँ प्रस्ताव राखेछ। प्रस्ताव चाहिँ कसलाई राखेछ भने इस्ट इन्डिया कम्पनीको जो रेलवे सेक्सन छ त्यो रेलवे कर्मचारीहरूमाथि चाहिँ एउटा अपिल जस्तो गरेछ, यहाँ पनि एउटा घिर्लिङ हुनुपर्छ सामानहरू लगातको लागि भनेर चाहिँ उहाँले त्यो प्रस्ताव राख्दाखेरि चाहिँ त्यो साल थिएछ 1935। 1935मा चाहिँ उहाँले त्यो विचार गरेर चाहिँ इस्ट इन्डिया कम्पनीको मुख्यालयमा चाहिँ, रेलवेको मुख्यालयमा चाहिँ अपिल गर्नुभएछ। अनि त्यो अपिल लगायो, 1937मा चाहिँ त्यो पास भएर आएछ, घिर्लिङ अब यहाँ बनाउनु सक्छ भनेर इस्ट इन्डिया कम्पनीको जो रेलवे कर्मचारीहरू हुनुहुन्थ्यो, अब मुख्यालय हुनुहुन्थ्यो होइन, उहाँबाट चाहिँ पास भएर चाहिँ 1937मा चाहिँ आएछ। त्यो आउनुको बादमा त्यो घिर्लिङहरूको अब सामान ल्याउनु पर्यो, बनाउनु पर्यो होइन। अनि त्यो बनाउँदाखेरि चाहिँ 3 साल लागेछ। 3 साल लाग्दाखेरि अब 37बाट सुरु गरेको 3 सालभित्रमा जब 1940मा चाहिँ पूर्णतयामा घिर्लिङ बनियो, बनिनुको बादमा चाहिँ 1940मा चाहिँ त्यो उद्घाटन गरेर चाहिँ घिर्लिङ चल्नु थालेछ। अब हाम्रो बिजनबारीदेखि दार्जिलिङसम्म घिर्लिङ चाहिँ 1940मा सुरु भएको थिएछ। तर त्यति बेला अब प्राय मान्छेहरू अब टाढो टाढोबाट आउने है। त्यो जति बेला हाम्रो घिर्लिङ चल्नु थाल्यो, त्यो घिर्लिङ चल्दाखेरि चाहिँ बिजनबारी भनेर नामकरण भएकै थिएन रहेछ। किनभने त्यहाँनिर बिजनबारी अहिले जो बजार छ यो बजार त त्यति बेला च्यानघारी र च्यानघारी भन्दा अब लासहरू, अब पुर्खाहरू अब जो मर्नुहुन्थ्यो होइन, देहान्त हुनुहुन्थ्यो, उहाँको अब समाधिहरू त्यस्तोहरू होइन, त्यस्तो चिजहरूले गर्दाखेरि त्यो एरियामा चाहिँ त्यति घरहरू थिएन रहेछ।
तर अब जब घिर्लिङ सुरु भयो, घिर्लिङ सुरु भएपछि चाहिँ सबै मान्छेहरू टाढो टाढोबाट अब माथि बस्तीतिरबाट है, सिक्किमतिरबाट, चारैतिरबाट चाहिँ पुलबजारतिरबाट सरुवा हुँदै त्यहाँ गएर घरहरू बनाउन थालेछ, डेराहरू बनाउन थालेछ। बिस्तारै बिस्तारै बिजनबारीको त्यो अब घरहरू बढ्दै गयो, जनसङ्ख्या बढ्दै गयो। जनसङ्ख्या बढ्दै गएपछि चाहिँ यो एरियामा चाहिँ उहाँले चाहिँ अब जो गोयङ्का हुनुहुन्थ्यो है, नागरचन्द, अब उहाँले चाहिँ फेरि जो घिर्लिङको एउटा स्टोर रुम छ, त्यो स्टोर रुममा चाहिँ खाली गरेर चाहिँ एउटा सानो स्कुल खोलिदिनु भएछ। त्यो स्कुल खोलिदिनुको बादमा चाहिँ अब अहिले स्कुल हेर्नुहोस्, तपाईँहरूलाई म देखाउँछु। हेर्नुहोस्, यो कलेज हो। अब यो एरियामा चाहिँ अब अहिले हामीले हेर्दा यस्तो छ है, त्यति बेला त अब कस्तो थियो होला, अब हामीले इमेजिन पनि गर्नु सक्दैनौँ, कल्पना पनि गर्नु सक्दैनौँ। जब त्यो स्कुल खोलिदियो, त्यो स्कुल बादमा गएर फेरि सरकारी रूपमा अब मान्यता प्राप्त भयो है। अनि अहिले फिलहाल हामीले हेर्छौँ त्यो विद्यासागर हाई स्कुलले नामले प्रचलित छ। त्यो विद्यासागर हाई स्कुलको सुरुवात चाहिँ त्यसरी भएको थिएछ। अनि त्यसरी अब दिन बित्दै गयो, बढ्दै गयो है। अनि जब मान्छेहरू सबै त्यहाँ गएर बस्नु थाल्यो, जनसङ्ख्या बढेको देख्यो, तब फेरि हाम्रो गोयङ्कले चाहिँ फेरि खेलकुदको लागि एउटा ग्राउन्ड खोलिदिनु भएछ। यो ग्राउन्ड हेर्नुहोस्, यो ग्राउन्ड चाहिँ त्यति बेला उहाँले बिजनबारीको बिस्तारै जनसङ्ख्या बढेको खुसीमा चाहिँ उहाँले चाहिँ सानो अब एउटा बनाइदिएछ भनौँ है, ग्राउन्ड बनाइदिएछ। त्यो ग्राउन्ड बनाउनुको बादमा चाहिँ त्यहाँनिर चाहिँ अब बेला बेलामा खेलकुदहरू गर्ने अनि अब गेम्सहरू खेलाउने, त्यसो गर्दा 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 अब त्यो ग्राउन्ड बिस्तारै अब प्रचलित हुँदै गयो है। बादमा त्यहाँनिर मेलाहरू लागेछ, माघे मेलाहरू, अनि के के डान्सहरू हुन्थ्यो अरे, मारुनी डान्स भयो है, झाँक्री डान्स, यस्तो पुरानो नृत्यहरू धेरै छ, त्यस्तोहरू त्यहाँ हुने गर्थेछ। त्यसरी गर्दा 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 बिजनबारीको जनसङ्ख्याहरू बिस्तारै बढ्दै गएछ। अनि त्यो बेला फेरि चुन्थुङ कमानमा चाहिँ, त्यो समयमा चाहिँ चुन्थुङ कमानमा चाहिँ चियाको सानो सानो बिजनहरू चाहिँ लाउँदै थिएछ। त्यति बेलासम्म पनि बिजनबारी भनेर नामकरण भएको थिएन रहेछ। अब घिर्लिङ चलिरहेछ, सामानहरू लगिरहेछ है। त्यो समयमा चाहिँ दुईवटा दोकान थिएछ। त्यो दुईवटा दोकानमा चाहिँ अब एकदमै प्रचलित त्यो दुईवटा दोकान, एउटा प्रधानज्यूको हुनुहुन्थ्यो अरे है। अनि त्यो त्यहाँनिर चाहिँ अब सामानहरू जो पुऱ्याउने आउने, अब घिर्लिङको लागि सामान हाल्नु आउने, पुऱ्याउनु आउनेहरूले चाहिँ त्यहाँनिर त्यो दोकानमा चाहिँ चिया बिस्कुटहरू खान्थे, रोटीहरू खान्थे अरे के। यस्तो मिठो कहानी रहेछ कि यसको। अनि त्यसको बादमा चुन्थुङ कमानमा चाहिँ सानो सानो गाछ चायपत्तीको बिरुवाहरू लाउँदै गरेको हुन्थ्यो। त्यति बेला चाहिँ टाढो टाढोबाट व्यापारीहरू आउँदाखेरि चाहिँ देख्थे अरे क्या बिजनहरू लाउँदै गरेको। त्यसले गर्दा सबैले अब त्यो जति पनि टाढोबाट आउनेहरूले चाहिँ त्यसरी नै अब बिजनबारी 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 भन्दाखेरि भन्दा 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 बादमा गएर चाहिँ हाम्रो बिजनबारीको नाम चाहिँ बिजनबारी भनेर बसेको रहेछ। नामकरण चाहिँ त्यसरी भएको रहेछ। हेर्नुहोस् साथीहरू, कति चाखलाग्दो कहानी छ हाम्रो बिजनबारीको। हाम्रो बिजनबारीकै हाम्रो मान्छेहरूलाई पनि थाहा छैन होला। तपाईँहरूले पनि एकपल्ट हेर्नुहोस् भिडियो है, भिडियो हेर्दै जानुहोस्, मन पऱ्यो भने लाइक सेयर कमेन्ट गर्नुहोस्। अब त्यति बेला जब 1940मा त्यो सुरु भयो, 5 सालभित्रमा चाहिँ एकदमै ज्यादा घिर्लिङले प्रोग्रेस गरेर गएछ। 40देखि सुरु भयो, 1940देखि 1945सम्म चाहिँ एकदमै राम्रो प्रोग्रेस भइरहेको थिएछ। तर अचानक 1946मा चाहिँ बिजनबारीमा फेरि के भएछ, आग लागि भएछ। बिजनबारीमा आगो लाग्दाखेरि धेरै जानमालको नोक्सानहरू भयो है, सामानहरू जल्यो होला। त्यसले गर्दाखेरि अब त्यहाँनिर त्यस्तो आपदाहरू भिर्नु पर्यो हाम्रो पुर्खाहरूले। अब त्यो फेरि बिस्तारै रिकभर हुँदै जाँदै थिएछ। त्यहाँदेखि फेरि अब त्यो 46मा लागेको है। अब फेरि 1950मा चाहिँ फेरि दोबारा त्यहाँनिर भल पहिरो आएछ, फेरि अब जानमालको नोक्सान भएछ है। अब पहिला आगो लाग्यो, त्यसको बादमा फेरि 50मा भल पहिरो आयो है। अब त्यसरी फेरि बिस्तारै बिस्तारै दिन बित्दै जाँदै थियो। अब त्यसरी जाँदाखेरि अब त्यहाँनिर जो पनि अब बुद्धिजीवीहरू हुनुहुन्थ्यो, हाम्रो पुर्खाहरू अलिकति भनेको जस्तोहरू है, उहाँहरूले चाहिँ 1954मा चाहिँ बिजनबारीमा एउटा खण्ड विकास कार्यालय हुनुपर्छ भनेर चाहिँ प्रस्ताव राख्दाखेरि चाहिँ त्यो प्रस्ताव मानि पनि लिएछ। अनि 1954मा चाहिँ बिजनबारी खण्ड विकासको स्थापना चाहिँ भएको थिएछ, जो अहिले हामी ब्लक अफिस भन्छौँ। तर त्यो ब्लक अफिस चाहिँ पहिला चाहिँ बिजनबारीको बिच सेन्टरमा जहाँनिर चाहिँ मिना रेस्टुरेन्ट भन्ने हामीले देखेको हो, त्यहाँ छ, अहिले त छ छैन है, पहिला त थियो।
अब त्यहाँ त्यो मिना रेस्टुरेन्टको अगाडिपट्टि चाहिँ त्यो खण्ड विकास कार्यालय बनाएछ, तर बादमा गएर त्यो माथि अहिले बिजनबारी जहाँ अहिले ब्लक अफिस छ त्यो सार्यो है। जब त्यो बनियो अनि 1955 मा चाहिँ फेरि बिजनबारी र चुन्थुङ कमानको बिचमा चाहिँ खोला थियो। त्यसले गर्दा त्यो खोलाको लागि चाहिँ एउटा पुल हुनुपर्छ भनेर, पुलको फेरि निर्माण गर्नुपर्छ भनेर उहाँहरूले जति पनि हाम्रो पुर्खाहरू हुनुहुन्थ्यो उहाँहरूले माग गर्दाखेरि चाहिँ 1955 मा चाहिँ फेरि एउटा जो अब त्यहाँनिर खण्ड विकास अधिकारी हुनुहुन्थ्यो उहाँले चाहिँ एउटा झोलुङ्गे पुल बनाइदिनु भएछ बिजनबारीमा। झोलुङ्गे पुल बनाउनुको बादमा आवत जावत सजिलो भएपछि त्यहाँबाट चाहिँ अब चुन्थुङ कमानबाट बिजनबारी आउनु सजिलो, त्यसरी आवत जावतको अब व्यापार वाणिज्य अझै बढेर गएछ। तर अब त्यो झोलुङ्गे पुल तपाईँहरूलाई थाहा छ होला है, म यहाँ तपाईँहरूलाई फोटो पनि देखाउँछु। यो झोलुङ्गे पुल चाहिँ यो हो, हेर्नुहोस्। यो चाहिँ हाम्रो एकदमै दुःखद घटना भयो 2012 मा, हजुरहरूले सुन्नु पनि भयो होला है। यो झोलुङ्गे पुल चाहिँ एकदमै अब बिचमा चुँडिएर चाहिँ धेरै हाम्रो दिदीबहिनीहरू, काका छेमाहरू जो पनि हुनुहुन्थ्यो, हाम्रो अब नेपाली दाजुभाइ दिदीबहिनीहरू, उहाँहरूले ज्यान गुमाउनु भयो। त्यति बेला ज्यान गुमाउनेको सङ्ख्या त्यहाँ 30 जना हुनुहुन्थ्यो। त्यति बेला एकदमै दुःखद घडी थियो। त्यति बेलादेखि यो झोलुङ्गे पुलको नाम निशानै हराएर गयो। जुन 1955 मा चाहिँ बनाएको थियो त्यो त्यहाँदेखि नाम निशानै हराएको 2012 मा। त्यसको बादमा अहिले त नयाँ बनाएको छ एकदम पक्की खाले है, त्यो त सबैले देखेको पनि छ होला। 1950 मा त्यसरी अब आग लागि भयो है। त्यसको बादमा फेरि 1964 मा अब राति अष्टमीको दिन चाहिँ फेरि दोबारा बिजनबारीमा आगो लागेछ। बिजनबारीमा दोबारा फेरि आगो लाग्दाखेरि चाहिँ बिजनबारीमा धेरै जानमालको नोक्सान भयो त्यति बेला पनि। अब त्यो पनि सहेर बिस्तारै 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 अब सम्हालिँदै जाँदै थियो। फेरि 1968 मा चाहिँ डरलाग्दो 68 सालको भल पहिरो भन्छ नि, त्यो भल पहिरोले फेरि डरलाग्दो नोक्सान गर्यो बिजनबारीमा। त्यति बेला पनि दुईवटा पुल बगाएको थिएछ त्यति बेला बिजनबारीमा। त्यसरी अब दिन बित्दै जाँदाखेरि अब 68को बादमा पनि फेरि दिन बित्दै बित्दै गयो है, अब बिस्तारै बनिँदै आयो बिजनबारी। अनि त्यति बेला चाहिँ अब 68को बादमा चाहिँ बिजनबारीबाट यता चुन्थुङ भएर दार्जिलिङ आउने रोडहरू बनिँदै थियो अरे क्या। रोडहरू जब बनियो, रोडहरू बनिएपछि बिस्तारै बिस्तारै अब गाडीहरू पनि आउनु थाल्यो। त्यो गाडी आउनु थाल्नुको बादमा चाहिँ अब व्यापारीहरूले चाहिँ सजिलो भयो अब गाडीमा सामान लानु है, सबै सामानहरू चाहिँ गाडीमा लगेर जानु थालेछ। त्यसो गर्दाखेरि चाहिँ हाम्रो जो घिर्लिङको व्यापार थियो त्यो बिस्तारै बिस्तारै कम हुँदै गएछ। दिन बित्दै गयो, झन् गाडीहरू बढ्दै गयो। त्यसरी अब हरेक दिन अब त्यसरी गाडीमा सामानहरू लानु थालेपछि बिस्तारै गर्दै बिस्तारै बिस्तारै गर्दै घिर्लिङको नाम निशानै हराएर गयो। त्यहाँदेखि घिर्लिङ अब चल्नै छोड्यो। बादमा हामीले थाहा छ सानो सानो हुँदै देखेको खालि पराल मात्रै ओसार्थ्यो बादमा घिर्लिङले, पराल ओसार्थ्यो, कहिलेकाहीँ चल्थ्यो है। अब त्यसरी हाम्रो बिजनबारीको घिर्लिङ अनि हाम्रो बिजनबारीको कथा यसरी जोडिएको छ साथीहरू। यो हेर्नुहोस्, ग्राउन्ड हेर्नुहोस्। अब जुन हिसाबले अहिले यहाँनिर गेम्सहरू हुन्छ, अहिले जति पनि यहाँ अब हाम्रो नानीहरू पढ्छ खेल्छ, उहाँहरूलाई त इतिहासको बारेमा थाहै छैन, कसले बनाएको थियो, कसरी बनियो। अब यसरी ग्राउन्डहरूमा अहिले कति राम्रो प्रोग्रामहरू हुन्छ, फुटबल म्याचहरू हुन्छ है। अनि यो जो मैले पुल बजार भनेको थिएँ, यो पुल बजार चाहिँ यो हो, तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि यहाँ साइडमा ब्रिज पनि छ, हेर्नुहोस्, यो पुल बजारको ब्रिज हो, यो पुल बजार बजार हो। त्यति बेलाको समयमा चाहिँ पुल बजारमा चाहिँ शुक्रबार चाहिँ हाट लाग्थ्यो अरे, त्यसले गर्दा शुक्रबारे हाट शुक्रबारे हाट भन्थ्यो अरे क्या पुल बजारमा। पुल बजारमा पनि एकपल्ट आगो लागि भयो। अहिले चाहिँ पुल बजारमा त्यति हाटहरू लाग्दैन, देख्दैन है। यति राम्रो सुन्दर ठाउँहरू छ, तर यसको इतिहास कति माया लाग्दो छ, सुन्नुभयो होला तपाईँहरूले। घिर्लिङहरू चाहिँ पहिला यस्तो टाइपको हुन्थेछ है, जो सामान मात्रै बोक्थ्यो, तर अब यो चाहिँ एउटा नमुनाको तौरमा हजुरहरूलाई देखाएको हो, यसरी चल्थ्यो। यो चाहिँ पुल बजार हो, देख्नुभयो होला तपाईँहरूले। पुल बजार बिजनबारीको कहानी पनि सुनिहाल्नुभयो साथीहरू। हजुरहरूलाई कस्तो के लाग्यो, अब मन पऱ्यो भने तपाईँहरूले सेयर कमेन्ट गर्नुहोस् है। जो नयाँ हुनुहुन्छ तपाईँहरूले लाइक सेयर कमेन्ट साथसाथै मलाई सब्सक्राइब पनि गरिदिनुहोस्। अब अहिले पनि म कुनै दिन अब त्यहाँ गयो भने हजुरहरूको लागि त्यो लाइभ फोटोहरू भिडियो बनाएर देखाउने छु, कस्तो स्थिति रहेछ अहिले हाम्रो बिजनबारी घिर्लिङको, अनि माथि डोडा गोदामको, अनि सिन्तामको कुदामटारमा पनि छ त्यो घिर्लिङ, दुईटा स्टेसन हो नि त होइन, सिन्ताम र चुन्थुङमा। त्यो पनि तपाईँहरूलाई स्थिति म मौका पायो भने, समय जुऱ्यो भने अवश्य देखाउने छु। ल साथीहरू, आजको भिडियो धेरै लामो भयो है, माफी चाहन्छु, कहानी त्यस्तै थियो। अब अर्को भिडियोमा फेरि भेटौँ, तबसम्मको लागि धन्यवाद सबैजनालाई।